नमस्कार, मेरो नाम सुयोग भट्टराई हो। तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध शान्ति 27।
नेपाल आयल निगमले प्रेटोलियम पदार्थको मूल्य वृद्धि गरेपछि बुद्ध शान्तिमा यसको विरोध गरिएको छ। नेपाल विद्यार्थी संघ बुद्ध शान्ति गाउँ समितिको आयोजनामा बुधबार एक कार्यक्रमको आयोजना गरी मूल्य वृद्धिको विरोध गरिएको हो।
लगाएको कर खारेज गर, पेट्रोलियम पदार्थमा लगाएको कर खारेज गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, मुर्दाबाद, मुर्दाबाद, महँगी नियन्त्रण गर। होस्, जहिले पनि गलत कार्य र जनहित विपरीतको कार्यको विरुद्धमा जहिले पनि हामी मैदानमा छौँ भन्ने कुरा जानकारी गराउन पनि आज हामी यस मैदानमा उत्रिएका छौँ। र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा हामीले विगतदेखि लामो समयदेखि यही प्रकृतिको कार्यक्रम हो, चाहे यो बुद्ध शान्तिमा होस्, चाहे झापा जिल्लाका जुनसुकै ठाउँमा हामी सबैजना साथीभाइहरू पुगेर त्यो प्रकृतिको विरोध कार्यक्रम गरिरहेको अवस्थामा आज पछिल्लो एक हप्ताभित्रमा अप्रत्याशित रूपमा 3-3 रुपियाँ गरेर 6 रुपियाँ नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको विरोधमा आज हामी यो मैदानमा छौँ। सवारी साधन भनेको हाम्रो प्रत्येक पाइलामा आवश्यक पर्ने चिज हो। घाँस बाँस कपास भने जस्तै यो समयमा सवारी साधन हामीलाई अत्यावश्यक चिज हो। तसर्थ प्रत्येक पाइलामा सरकारले आयल निगम मार्फत यसरी कर लगाइरहँदाखेरि त्यसले प्रत्यक्ष असर भनेको हामी जस्ता सर्वसाधारण जनतालाई पर्ने हुँदाखेरि नेपाल सरकार समक्ष पनि हामी अनुरोध गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यो बढेको पेट्रोलियम पदार्थको मूल्य फिर्ता लियोस्। नेपाल आयल निगमलाई पनि हामीले पटक पटक भनिरहेका छौँ कि यसरी अप्रत्याशित रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु भनेको सर्वसाधारण जनतामाथि ठाडो रूपमा धावा बढ्ने हो, बोल्नु हो। यसरी चाहिँ दिनदारै नेपाली जनतामाथि ढाड सेक्ने काम बन्द गरियोस् भन्ने चेतावनी दिँदै फेरि पनि अबको 24 घन्टाभित्र अथवा केही दिनभित्र यो बढेको मूल्य फिर्ता नलिएको खण्डमा हामी योभन्दा ठुलो आन्दोलन लिएर यो सडकमा आउने चेतावनी दिँदै नेपाल सरकार, नेपाल आयल निगमलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनताको सेवा गर्न जानुभएको, जनताको ठुलो आश बोकेर त्यो ठाउँमा जानुभएको, तसर्थ तपाईँहरूले चाँडोभन्दा चाँडो यो जनतामा करमाथि कर थोपर्ने काम, प्रत्येक पाइला प्रत्येक गाँसमा चाहिँ यसरी मूल्यवृद्धि काम गर्ने काम बन्द गर्नुहोस् भन्ने अनुरोध गर्दै उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपालमा प्रेटोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 142 रुपैयाँ तथा डिजेल र मट्टीतेलको 125 रुपैयाँ मूल्य कायम गरेको छ। मूल्य वृद्धिको विषयलाई लिएर बुद्ध शान्तिका मात्रै नभएर देशैभरका स्थानीय यतिबेला विरोधमा उत्रिएका छन्। मूल्य वृद्धिको विषयमा बुद्ध शान्तिका केही सामाजिक तथा राजनीतिक व्यक्तिहरूसँग कुरा गर्दा उनीहरूले यसो भने।
चन्द्रप्रकाश कोइराला, बुद्ध शान्ति 1, झापा। यो पेट्रोलियम पदार्थको मूल्य बढेकोमा मेरो पनि असन्तुष्टि छ, किनभने नहुने मान्छेले पनि गाडी घोडामा हिँड्नुपर्ने हुन्छ, कतिपय मान्छेहरू भाडामा गाडीमा हिँड्नुपर्ने हुन्छ। तेलको भाउ बढ्ने बित्तिकै भाडा पनि सार्वजनिक यातायातको बढेको हुनाले प्रत्यक्ष सानातिना कमजोर आय स्रोत भएका, आय स्रोतै नहुने मान्छेहरूलाई पनि साह्रो गाह्रो पर्छ। बिमारी हुँदा एम्बुलेन्सको पनि भाडा त्यही अनुसारले बढ्ने हुन्छ। त्यही भएर मलाई पनि असन्तुष्टि छ। अब यसको समस्या सक्नलाई पहिलो त म सरकारै दोषी देख्छु, किनभने पेट्रोलको अनेक खानेहरूको हल्ला आउँछ, हल्लामै सीमित हुन्छ। जो सरकारमा हुन्छ त्यो बेलासम्म उचुप्प लागेर बस्छ, अनि विपक्षीमा भएपछि चाहिँ म यसो गर्छु त्यसो गर्छु यहाँ पुर्याएँ भन्ने मात्रै एउटा नारा जस्तो हुन्छ। जो सरकारमा गए पनि यी बनाउने नारा मात्रै छन् भन्ने हामीले बुझेका छौँ। पेट्रोलियम मूल्य पदार्थको मूल्यको समस्या सक्नलाई यसको विकल्प खोज्नुपर्ने हुन्छ।
नमस्कार सेवारो, म गजवाङ योङयाङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बुद्ध शान्ति गाउँ कार्य समितिको सहसचिव साथै वर्कसप व्यवसायी। सर्वप्रथम त पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नु राज्यतर्फबाट गरिएको यो मूल्यवृद्धिको खेद प्रकट गर्दछु, ताकि कोभिड महामारीले विश्व नै आक्रान्त पारिरहँदाखेरि नेपाल पनि अछुतो रहन सकिरहेको अवस्थामा पटक पटकको कोभिडको महामारीमा परेका आम सर्वसाधारण जनता, मजदुर, किसान, व्यवसायीलाई मार प्रत्यक्ष रूपमा परिरहेको अवस्थामा पुनः पेट्रोलियम पदार्थको मूल्यवृद्धि भइरहँदाखेरि स्वत यातायात व्यवसायी मार्फत तिनै सर्वसाधारणलाई मार पर्ने भएको हुँदा यो मूल्यवृद्धिको विरुद्धमा म मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट हामी खेद प्रकट गर्दै मूल्य वृद्धि राज्य स्तरबाट कुन कन्सेप्टले उहाँले वृद्धि गरेर आज जनमानसमा आफ्नो दर रेट फ्यालिरहँदाखेरि तुरुन्त यो मूल्य वृद्धि चाहिँ उहाँले फिर्ता लिई सहज सर्वसाधारण महानुभावहरूलाई यो त्यसै पनि यो कोभिडले आक्रान्त पारिरहेको सर्वसाधारणहरूलाई यातायातको सेवामा आफ्नो सवारी साधनहरू सबैलाई सञ्चालनार्थ सहज वातावरण बनाइदिनु हुनको लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनु नै म जोरदार माग गर्दछु।
म निर्मल अर्याल, बुधबारे अर्याल सुज सेन्टरको प्रोपाइटर। चाहिँ एकदमै के भन्ने यसलाई एकदमै नराम्रो काम गरेको छ, किनभने सर्वसाधारण मऱ्यो यो विषयले गर्दाखेरि एकदमै अवस्था अहिलेको यो मूल्यवृद्धिले गर्दाखेरि कुन त कोभिडले गर्दाखेरि यस्तो तहसनहस भएको बेलामा तीमाथि यो मूल्यवृद्धि बढेकोले गर्दाखेरि चाहिँ एकदमै नेपाली जनताहरूलाई धेरै गाह्रो र कष्टकर भएको छ।
नमस्कार, म प्रदीप बर्देवा, अनराष्ट्रिय जिल्ला कमिटी सदस्य। यस पेट्रोलियम पदार्थको मूल्यवृद्धि अथवा अस्वाभाविक मूल्यवृद्धिका बीच विषयमा म कुरा गर्न गइरहेको छु र जुन तरिकाले सरकारले मूल्यवृद्धि लगातार गरिरहेको छ, यसले हाम्रो नेपाली समाजमा नेपाली जनताहरूलाई चाहिँ ठुलो असर परेको छ र यसले भोलिको दिनमा नेपालको अर्थतन्त्रमा पनि धेरै गिरावट ल्याउनेछ र नेपाली जनताहरू यस कोरोना महामारीमा का बीचमा कोरोनासँग जुधिरहेको अवस्थामा मूल्यवृद्धि भएर थप समस्यामा पारेको छ। जुन तरिकाले मूल्यवृद्धि भएको छ यसलाई सबै जनताहरू, सबै युवाहरू र सबै विद्यार्थी साथीहरू र बुद्धिजीवीहरू मिलेर चाहिँ यसलाई कसरी सहज हुन्छ र नेपालको अबको 10 वर्षको अवस्थालाई चाहिँ विचार गरेर पछाडि भविष्यलाई विचार गरेर चाहिँ हामीले यस मूल्यवृद्धिलाई नियन्त्रण गर्नुपर्छ र सबैलाई सहज वातावरणमा हामीले बाँच्ने र सहज रूपमा चाहिँ कोरोनालाई परास्त गर्नका लागि र गरिबीलाई निराकरण गर्नका लागि जुन तरिकाले भूमिका खेल्नुपर्ने हो आफ्नो ठाउँमा खेल्नुपर्छ र सरकारले पनि यस विषयमा चाहिँ ध्यान पुर्याउन जरुरी छ। यदि त्यसो भएन भने हामीले भोलि गएर ठुलो समस्यामा पर्न सक्छौँ।
नमस्कार, मेरो नाम गणेश खरेल, घर बुधबारे। पेट्रोलियम पदार्थको भाउ सरकारले विभिन्न चरणमा बढाको बढाइ गरिरहेको छ। यसले आम जनतालाई एकदम प्रताडित बनाएको छ। पेट्रोलियम यो इन्धनको भाउ बढ्नुले चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्दो रहेछ, महँगीसँग प्रत्यक्ष रूपमा यसको सम्बन्ध हुँदो रहेछ। इन्धनको भाउ बढिसक्दाखेरि आम मानिसले उपभोग गर्ने प्रत्येक वस्तुमा स्वतः भाउ बढ्ने हुन जाँदो रहेछ। तसर्थ यसको भाउ अविलम्ब सरकारले घटाउनै पर्छ जस्तो मलाई लाग्छ। अब यो किन पनि घटाउनु पर्छ भने अब इन्धनको विकल्पको रूपमा कि अन्य केही कुराहरूलाई अघि सार्नु पर्यो, त्यो पनि गर्न सकेको छैन सरकारले। अब इन्धन सामान्य रूपमा गरी खाने एउटा दुध बोक्ने बाइकदेखि लिएर हरेक कुरा दुवानीमा हरेक कुरामा इन्धनको प्रयोग हुन्छ र यी नै कुराहरूको चाहिँ भाउ बढेर जाँदाखेरि जनताहरूलाई एकदमै धेरै ठुलो असर गर्ने गर्छ। इन्धनको भाउ बढाएर निगम नाफामा पनि गएको छैन। प्रति महिना निगम अन्दाजी 5 अर्बसम्म घाटा जान्छ अरे। अब अन्तर्राष्ट्रिय रूपमै बढेको हो भने पनि सरकारले इन्धनमा लिँदै गरेका अनावश्यक करहरू घटाएर पनि जनतालाई राहत दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यसरी पेट्रोलको यो मूल्य वृद्धि हुँदा चाहिँ अब हामीले अब पहिलाकै भाडामा अब यात्रीहरू चढ्न खोज्छन् अनि अब भनाभन हुन्छ, डिस्केस हुन्छ, हामीलाई पनि के गर्ने गर्ने अब पेट्रोलको पैसै नउठ्ने खालको पनि मान्छे लिएर हिँड्नुपर्ने हुन्छ। दिनभरि कुदो अनि पेट्रोल पम्पमै पैसा बुझायो, घरमा 100 रुपियाँ पनि बाँच्दैन, यस्तै भइरहेको छ। किस्ता तिर्न महँगो, अब अप्ठ्यारो परिरहेको छ, धेरै मारमा परेको छ। सरकारले अब यसरी मूल्य वृद्धि गर्नुको कारण के हो? अब महिनामा 2 ताली 3 तालीसम्म पनि भएको छ, खोइ के हो अब यो चाहिँ हामीले बुझेको छैनौँ। मूल्य अब ठिक्क पेट्रोलको पनि मूल्य घट्नु अनि हामीले पहिलाकै साबिक भाडामा कुदाउन पाउनु त यात्रुहरूलाई पनि राम्रो हुन्थ्यो होला, हामीलाई पनि राम्रै हुन्थ्यो होला।